राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा म छिट्टै चीनको मैत्रीपूर्ण छिमेकी राष्ट्र नेपालको राजकीय भ्रमण गर्दैछु। मैले नेपालको भ्रमण गर्न लागेको यो पहिलो पटक हो, तथापि मलाई नेपाल अपरिचित भने लाग्दैन। नेपालमा शानदार पहाड र नदीहरू छन्, विशिष्ट संस्कृति पनि छ। त्यसैले म नेपालको भ्रमण गर्न धेरै पहिलादेखि लालयित थिएँ। मैले चीनको भ्रमण गर्नुभएका धेरै नेपाली नेताहरूसँग धेरै पटक भेटवार्ता गरेको छु। उहाँहरूसँग गहिरो मित्रता पनि गाँसेको छु। यस्तो रमाइलो भूमिमा आई नेपाली साथीहरूसँग मैत्री नवीकरण गर्न र सहयोगबारे वार्तालाप गर्न म आतुर छु। आशा छ हामी द्विपक्षीय सम्बन्धको विकासका लागि नयाँ खाका योजना बनाउन सक्नेछौँ। चीन र नेपाल पहाड र नदीले जोडिएका छन्। युगौँ युगदेखि नै यी दुई मुलुकबीच मैत्रीपूर्ण सम्बन्ध रहँदै आएको छ। करिब 1600 वर्षअघि चिनिया महान भिक्षु फासियान र नेपाली महान भिक्षु बुद्धभद्रले एक अर्काको देशमा भ्रमण गरेका थिए र संयुक्त रूपमा बौद्ध धर्मका शास्त्रपदहरू अनुवाद गरेका थिए। चीनको थाङ राजवंशका पालामा नेपाली राजकुमारी भृकुटीको तिब्बती राजा सङचङगम्पोसँग विवाह भएको थियो। महान भिक्षु सोबियान चाङले शाक्यमुनिको जन्मस्थल लुम्बिनीको बहुमूल्य वर्णन आफ्नो यात्रा वृत्तान्त लेखेका थिए। योबिनयाङ राजवंशका नेपालका प्रसिद्ध कलाकार अरनिकोले चीनमा आएर पेचिङमा श्वेत स्तूपको निर्माण गरेका थिए। युगौँ युगदेखि हाम्रा दुवै देशका जनताबीच रहँदै आएको मैत्रीपूर्ण सम्बन्धका यी केही उदाहरणहरू हुन्। चीन र नेपालबीच सन् 1955मा कूटनीतिक सम्बन्ध स्थापना भए यता दुवै देशले एक अर्कालाई सम्मान, विश्वास र समर्थन गर्दै आएका छन्। हामी बीचको यस्तो पारस्परिक सम्बन्ध, मैत्रीपूर्ण सहयोगको सम्बन्ध छिमेकी मुलुकहरू बीचको राम्रो सम्बन्धको नमुना बनेको छ। चीन र नेपाल एक आपसमा समान र विश्वास गर्ने असल मित्र हुन्। शान्तिपूर्ण सहअस्तित्वका पाँचवटा सिद्धान्तका आधारमा दुवै पक्षले सफलतापूर्वक दुई देशबीचको सीमालाई रेखाङ्कित गरी हिमालयलाई दुई देशबीचको बलियो स्तम्भ बनाएका छन्। दुवै पक्षले एकअर्काको मुख्य चासोका विषयलाई दृढताका साथ समर्थन गर्दछन्। नेपाल एकमात्र चीनको नीतिमा अडिग रहेको छ र त्यसको दृढताका साथ पालना गरेको छ र कुनै पनि शक्तिलाई नेपालको भूमि प्रयोग गरी चीन विरोधी गतिविधि सञ्चालन गर्न दिएको छैन। चीनले राष्ट्रिय सार्वभौमसत्ता, स्वतन्त्रता, देशको अखण्डताको रक्षा गर्न र देशको अवस्था अनुरूपमा विकास मार्ग अपनाउन नेपाललाई दृढतापूर्वक समर्थन गरेको छ। चीन र नेपाल आपसी लाभ र हितका सहयोगका लागि असल साझेदार हुन्। दक्षिण एसियामा नेपाल चीनको व्यापार तथा विकासको महत्त्वपूर्ण साझेदार हो। गत वर्षमा द्विपक्षीय व्यापार परिणाम 1.1 अर्ब अमेरिकी डलर पुगेको थियो। चीनले नेपालमा 30 करोड अमेरिकी डलर भन्दा बढी लगानी गरेको थियो। नेपालले बेल्ट एन्ड रोड पहलको निर्माणमा सक्रियताका साथ भाग लिइरहेको छ र राजमार्ग निर्माण तथा स्तरोन्नति, बन्दरगाह, विमानस्थल, जलविद्युत केन्द्र लगायतका भौतिक पूर्वाधारको विकासमा चीनसँग सहकार्य गर्दैछ। यसरी हिमाल पारीबाट कनेक्टिभिटी नेटवर्कको निर्माण बिस्तारै हुँदैछ, जसमा दुवै देश मात्र होइन, सम्पूर्ण क्षेत्र नै लाभान्वित हुनेछ। चीन र नेपाल एक अर्काबाट सिक्ने असल छिमेकी हुन्। लुम्बिनीमा चीनले बनाएको चिनिया बौद्ध मन्दिर चीन र नेपाल बीचको धार्मिक र सांस्कृतिक आदान प्रदानको प्रतीक बनेको छ। दक्षिण एसियामा चिनिया नागरिकहरूको छनौटको पहिलो गन्तव्य देश नेपाल हो। हाल प्रत्येक हप्तामा दुई देशबीचका लगभग 60 उडानहरू छन्। हरेक वर्षमा 3 लाख बढी बढी व्यक्तिहरूले एक अर्काको देशको भ्रमण गर्दछन्। हाम्रा दुई देशबीच 11 जोडी भगिनी सहरहरू बनिसकेका छन्। दिन प्रतिदिन बढ्दो आदान प्रदानले दुई देशका जनताबीचको समझदारी बढाउनका साथै दुई देशका विकास र प्रगतिमा प्रेरक शक्ति थपेका छन्। चीन र नेपाल एकअर्कालाई सहयोग गर्ने असल दाजुभाइ हुन्। सन् 2008मा चीनको सछुवान प्रान्तको वनछवानमा विनाशकारी भूकम्प गएपछि नेपाल सरकार र नेपाली जनताले सक्रियताका साथ पैसा र सामग्रीहरू प्रदान गरी चीनको भूकम्प राहत कार्यमा सहयोग पुर्याएका थिए। त्यसैगरी सन् 2015मा नेपालमा महाभूकम्प गएपछि चीन सरकार र चिनिया जनताले तुरन्तै ठूलो मात्रामा उद्धार कार्य प्रारम्भ गरी भूकम्प पश्चातको पुनर्निर्माणमा पनि सहयोग पुर्याएका थिए। यी चीन र नेपालबीच रहँदै आएको भाइचाराका उत्कृष्ट उदाहरण हुन्। वर्तमान नेपाल सरकार र नेपाली जनता समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिका लागि अघि बढिरहेका छन् भने चीन सरकार र चिनिया जनता दुईवटा 100 वर्ष लक्ष्य प्राप्तिका लागि अघि बढिरहेका छन्। चिनिया र नेपाली जनताको सपना र भाग्य सँगै जोडिएको हुँदा यस युगमा हामी दुई देशले आपसी सहयोगलाई सुदृढ पार्दै उज्जवल भविष्यका लागि संयुक्त प्रयास गर्नुपर्दछ। एकसाथ रही हामीले गर्नुपर्ने कामहरू यी हुन्।
रणनैतिक सञ्चारलाई प्रगाढ बनाउनु। नयाँ युगमा चीन नेपाल सम्बन्धलाई उचाइमा पुर्याउन दुवै देशले दीर्घकालीन सम्बन्धका खाका तयार गर्नुपर्दछ। यसका लागि उच्चस्तरीय आदान प्रदान कायम गर्नुपर्दछ। आपसी राजनीतिक विश्वास बढाउनुपर्छ। एक अर्काको मुख्य चासोका विषयमा आपसी सहयोगलाई अझै दृढताका साथ जारी राख्नुपर्दछ। देशको सुशासन तथा विकासको अनुभव सम्बन्धी आदान प्रदानलाई बढावा दिँदै दुवै मुलुकका जनतालाई अझ बढी फाइदा प्रदान गर्नुपर्दछ। व्यावहारिक सहयोगको विस्तार गर्नु। दुवै पक्षले हिमालय वारिपारीको बहुआयामिक कनेक्टिभिटी सञ्जालको निर्माणलाई सक्रिय रूपमा अगाडि बढाउनु पर्दछ। चीनले चिनिया उद्यमीहरूलाई नेपालमा मुख्यतः व्यापार र लगानी, पुनर्निर्माण, ऊर्जा, पर्यटन यी चार क्षेत्रमा लगानी गर्न प्रेरित गरेको छ। दोस्रो, चिनिया अन्तर्राष्ट्रिय आयात एक्सपोमा भाग लिई नेपालका विशिष्ट उत्पादनहरूलाई चीनमा आयात गर्न चीन नेपाललाई स्वागत गर्दछ। चीनले नेपाललाई पुनर्निर्माणका लागि सहयोग निरन्तर दिनेछ र नेपाली जनताको जीवनस्तर उकास्न सकेसम्म सहयोग प्रदान गर्नेछ। जनस्तरीय आदान प्रदानलाई व्यापक पार्नु। दुवै पक्षले शिक्षा, युवा, पर्यटन र अन्य क्षेत्रहरूका आदान प्रदान र सहयोगलाई प्रवर्धन गर्नुपर्दछ। दुवै देशका विमान सेवाका सिधा उडानहरू बढाई जनताको आवाजावत बढाउन सहयोग पुर्याउनुपर्छ। चीनले नेपालको नेपाल पर्यटन वर्ष 2020 को पूर्ण समर्थन गर्दछ र अझ बढी चिनिया नागरिकहरूलाई नेपालमा भ्रमण गर्न प्रोत्साहित गर्नेछ। चीनले नेपालका उत्कृष्ट युवाहरूका लागि बढी सरकारी छात्रवृत्ति प्रदान गर्नेछ र नेपालको निर्माणका लागि बढी सङ्ख्यामा प्रतिभाशाली व्यक्तिहरूलाई प्रशिक्षित दिनेछ। चीन अझ बढी नेपाली विद्यार्थीहरूलाई चीनमा अध्ययन गर्न आउन स्वागत गर्दछ। सुरक्षा सम्बन्धी सहयोग सुदृढ पार्नु। चीनले कानुनको कार्यान्वयन गर्ने क्षमताको निर्माणका लागि नेपाललाई सहयोग गर्नेछ र कानुनको कार्यान्वयन गर्ने प्रशिक्षण कार्यमा नेपाललाई सहयोग दिनेछ। सीमा वारपारका आपराधिक गतिविधिलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न र दुवै देशका नागरिकहरूको सुरक्षा, आर्थिक तथा व्यापारिक आदान प्रदान सुचारू बनाउनका लागि दुवै पक्षले सीमा रक्षाका लागि आपसी सम्पर्कलाई सुदृढ पार्न पर्दछ। त्यसबाहेक हामीले सेनाको पारस्परिक भ्रमण, कर्मचारीको तालिम, उपकरण प्रविधिको क्षेत्रमा पनि व्यावहारिक सहयोगलाई सुदृढ पार्नुपर्छ। नेपालीमा एउटा भनाइ छ, थोपा थोपा मिलेर समुद्र बन्छ। चिनियामा पनि यस्तै भनाइ छ, सबैले दाउरा थाप्दै गएमा आगोको ज्वाला अझै ठुलो हुँदै जानेछ। जबसम्म दुवै देशले मैत्रीपूर्ण परम्परालाई अगाडि बढाउने र निरन्तर रूपमा आदान प्रदान र सहयोगलाई विस्तार गर्दै जानेछन्, मलाई विश्वास छ चीन र नेपालको हिमालय वारिपारीको मैत्रीलाई हामी नयाँ उचाइमा पुर्याउन सक्छौँ।